बुद्ध भन्नुहुन्छ, क्रोधलाई बुझ, यही तिम्रो अन्तिम शत्रु हो। क्रोध हामीभित्रको अन्तिम र सबभन्दा ठूलो शत्रु हो। यो शत्रु केवल बाहिरबाट आउँदैन, हामी भित्रैबाट उब्जन्छ। बुद्धले भन्नुभएको थियो, क्रोधलाई जित्नु भनेको संसारलाई जित्नु हो। जब हामी क्रोधमा डुब्छौँ, हामी हाम्रो शान्ति गुमाउँछौँ। हामी आफ्नो शक्तिलाई बन्धक बनाउँछौँ। क्रोधले केवल हाम्रो मनलाई मात्र जलाउँदैन, यसले हाम्रो लक्ष्य र सपनाहरूलाई पनि खरानी बनाउँछ। तर सम्झनुहोस्, क्रोध अस्थायी हुन्छ। केही क्षणमा नै सामान्य अवस्थामा फर्कन्छ। हामीलाई एक अस्थायी भावनाले सधैँको लागि नियन्त्रण गर्न सक्दैन। जब हामी यो बुझ्न थाल्छौँ कि क्रोध हामीभित्रको कमजोरी मात्र हो, त्यसपछि हामीले त्यसलाई परास्त गर्न सक्नेछौँ। ध्यान, धैर्यता, क्षमा यी हाम्रो जीवनको हतियार हुन्। आफ्नो जीवनको सबैभन्दा ठूलो विजय हासिल गर्न यो हतियार प्रयोग गर्न सक्छौँ। बुद्धले भन्नुभएको छ, तिमीले आफूलाई जित्न सक्यौ भने संसारलाई जित्न सक्छौ। हामीभित्रको शान्ति नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। त्यसैले क्रोधलाई हराऊ, यो हाम्रो अन्तिम शत्रु हो। आउनुहोस्, आज हामी बुद्धका शिक्षालाई आधार मानी क्रोधलाई गहिराईबाट बुझ्ने प्रयास गरौँ। यसको जरा के हुन्, यसलाई कसरी चिन्ने र अन्तिम रूपमा कसरी जित्ने भन्ने बारेमा गम्भीर चर्चा गरौँ। क्रोध के हो? क्रोध हाम्रो भावना हो, जसलाई मानिसले कहिले हिंसात्मक रूपमा प्रकट गर्छन् त कहिले मौन तरिकाले दबाउँछन्। क्रोध त्यति मात्र होइन, यो हाम्रो मानसिक, शारीरिक र भावनात्मक सन्तुलनलाई बिथोल्ने स्थिति हो। क्रोध तब जन्मन्छ जब हामीले केही कुरा हाम्रो अनुकूल नभएको महसुस गर्छौँ। क्रोध एक स्वाभाविक भावना हो, तर यो हाम्रो अन्तिम शत्रु तब बन्छ जब हामी यसलाई नियन्त्रण गर्न सक्दैनौँ। यो शत्रु हामी भित्रै छ, बाहिर होइन। सम्झनुहोस्, जब तपाईँ कुनै व्यक्तिसँग विवादमा पर्नुहुन्छ, त्यो क्षणमा तपाईँको मनमा आगो बलिरहेको हुन्छ। यो आगोले तपाईँलाई सोच्न दिँदैन, सही र गलत छुट्याउन दिँदैन। त्यो क्षणमा यदि तपाईँले क्रोधलाई नियन्त्रण गर्न सक्नुभयो भने परिणाम एकदम फरक हुन सक्छ। बुद्धले पनि भन्नुभएको छ, क्रोधलाई नियन्त्रण नगरेको खण्डमा यसले तिमीलाई जलाइदिनेछ, जस्तै आगोले दाउरा जलाउँछ। क्रोधको उत्पत्ति। क्रोधको जरा हाम्रो मानसिकतामा लुकेको छ। जब हाम्रो चाहना पूरा हुँदैन, हाम्रो अपेक्षा टुट्छ अथवा कसैले हामीलाई अपमानित गर्छ, हामीभित्र क्रोध उत्पन्न हुन्छ। बुद्धले क्रोधलाई तृष्णाको परिणाम मानेका छन्। जब हाम्रो मनले चाहेको कुरा प्राप्त गर्न सक्दैन, तब क्रोधले जन्म लिन्छ। यो शत्रु हामी भित्रै छ, हामीलाई भित्रैबाट क्षति पुर्याइरहेको हुन्छ। तपाईँले कहिल्यै विचार गर्नुभएको छ, क्रोध वास्तवमै बाहिरका कुराहरूले उत्पन्न भएको हो कि तपाईँको आफ्नै विचारहरूले? तपाईँलाई लाग्छ कसैले तपाईँलाई क्रोधित बनायो, तर सत्य यो हो कि तपाईँले आफैले आफूलाई क्रोधमा धकेल्नुभयो। तपाईँलाई कुनै साथीले अपमान गरेपछि तपाईँ रिसाउनुहुन्छ। के त्यो साथीले तपाईँलाई क्रोधित बनायो? होइन। तपाईँले आफै आफ्नो विचारलाई नियन्त्रण गर्न सक्नु भएन, त्यसैले क्रोध जन्मियो। यत्तिको सजिलो हो। तपाईँको क्रोध तपाईँको नियन्त्रणमा छ, बाहिरी परिस्थितिको होइन। बुद्धको दृष्टिकोण, क्रोधको अन्त्य। बुद्धले भन्नुभएको थियो, क्रोधलाई जित्न सक्नु भनेको संसारलाई जित्नु हो। यो भनाइले देखाउँछ कि क्रोधलाई नियन्त्रणमा लिनु जीवनको सबैभन्दा ठूलो विजय हो। बुद्धले भन्नुभएको छ, क्रोध बाहिरको शत्रु होइन, यो तिम्रो अन्तिम शत्रु हो, जसलाई हराउन तिमीले आफैलाई चिन्नुपर्छ। आत्मज्ञानको बाटोमा लाग्दा मात्र तिमी क्रोधलाई परास्त गर्न सक्छौ। अब तपाईँ सोच्नुहुन्छ, कसरी क्रोधलाई हराउन सकिन्छ? के क्रोधको कुनै समाधान छ? के यो भावना सधैँ नियन्त्रण बाहिर नै हुन्छ? यसको समाधान हामी भित्रै छ। ध्यान, तर्क र अन्तर्ज्ञानको माध्यमबाट हामीले क्रोधलाई बुझ्न र नियन्त्रण गर्न सक्छौँ। ध्यान, क्रोधलाई हराउने उपाय। ध्यान भनेको आफूसँग साक्षात्कार गर्ने अभ्यास हो।
जब तपाईँ आफ्नो भित्रका विचारहरूसँग शान्तिको स्थितिमा आउनुहुन्छ, क्रोध स्वतः समाप्त हुन्छ। क्रोध त्यतिखेर नै जन्मन्छ जब तपाईँ आफ्नो भित्रको शान्तिलाई हराउनुहुन्छ। ध्यानले तपाईँलाई पुनः त्यो शान्ति भेटाउन मद्दत गर्छ। तपाईँ क्रोधित हुँदा के तपाईँले ध्यान दिनुभएको छ कि तपाईँको श्वास छिटो छिटो चलिरहेको हुन्छ? त्यो क्षणमा यदि तपाईँले केवल आफ्नो श्वासलाई शान्त गर्नुभयो भने तपाईँको क्रोध हराउनेछ। यही ध्यानको शक्ति हो। बुद्धले ध्यानलाई क्रोधलाई जित्ने हतियारको रूपमा देख्नुभएको थियो। बुद्धले भन्नुभएको छ, तिमीले आफूलाई जित्न नसकुन्जेल संसारलाई जित्न सक्दैनौ। क्षमा, क्रोधको विषलाई समाप्त गर्ने शक्ति। बुद्धको शिक्षामा क्षमा एक महत्त्वपूर्ण तत्त्व थियो। जब तपाईँले अरूलाई क्षमा गर्न सक्नुहुन्छ, तपाईँले क्रोधलाई समाप्त गर्नुहुन्छ। क्षमाले तपाईँलाई हलुका बनाउँछ। अरूलाई क्षमा गर्नु भनेको आफूभित्रको क्रोधलाई मुक्त गर्नु हो। जसलाई तपाईँले माफ गर्नुहुन्छ, उसले तपाईँको मनमा रहेको भारलाई हराउनेछ। के तपाईँले सोच्नुभएको छ किन क्षमा गर्नु यतिको शक्तिशाली हो? जब तपाईँ माफ गर्नुहुन्छ, तपाईँ वास्तवमै आफूलाई माफ गरिरहनु भएको छ। कसैले तपाईँलाई गाली गर्यो, तपाईँलाई नराम्रो व्यवहार गर्यो, तपाईँले केही समयका लागि क्रोधित हुनुभयो, तर जब तपाईँले उसलाई माफ गर्नुभयो, तपाईँको मन हलुका भयो। त्यो हलुका भावनाले तपाईँलाई मानसिक शान्ति दिन्छ, जो तपाईँलाई मुक्त गर्छ। धैर्यता, क्रोधलाई रोक्ने कुशलता। धैर्य भनेको तपाईँको क्रोधलाई नियन्त्रणमा राख्न सक्ने एक सबल शक्ति हो। धैर्यको अभ्यासले तपाईँलाई कठिन परिस्थितिमा पनि शान्त राख्न मद्दत पुर्याउँछ। जब तपाईँलाई कसैले अपमान गर्छ अथवा तपाईँको चाहना पूरा हुँदैन, त्यस समयमा धैर्यता तपाईँको सबैभन्दा ठूलो मित्र बन्छ। जब तपाईँ सडकमा यात्रा गरिरहनु भएको छ र अनायासै तपाईँसँग ठोक्किन्छ, तपाईँ तुरुन्तै रिसाउनुहुन्छ। तर यदि तपाईँले धैर्यता अपनाउनु भयो भने त्यो क्रोध समाप्त हुन्छ। धैर्यता भनेको प्रतिक्रियालाई रोक्ने क्षमता हो। सहिष्णुता, क्रोधको जडबाट मुक्ति। सहिष्णुता भनेको अन्य व्यक्तिहरूको कमजोरीलाई बुझेर माफ गर्न सक्ने क्षमता हो। बुद्धले भन्नुभएको छ, सहिष्णुता भनेको साहस हो। जब तपाईँ सहिष्णु बन्नुहुन्छ, तपाईँ क्रोधलाई सधैँको लागि परास्त गर्न सक्नुहुन्छ। सहिष्णुता भनेको केवल शारीरिक आक्रमण सहनु होइन, मानसिक रूपमा शान्त रहनु पनि हो। तपाईँले कहिल्यै ध्यान दिनुभएको छ कि सहिष्णु मानिसहरू कहिल्यै क्रोधित हुँदैनन्? उनीहरूले अरूका कमजोरीलाई स्वीकार गर्न सक्ने भएका कारण उनीहरूलाई कुनै कुरा प्रभावित गर्दैन। सहिष्णुता नै क्रोधको अन्त्यको बाटो हो। स्मरण गर्नुहोस्, क्रोध अस्थायी हो। बुद्धले भन्नुभएको छ, क्रोध अस्थायी हुन्छ, तर यसको परिणाम सधैँको लागि हुन्छ। जब हामी क्रोधमा हुन्छौँ, हामी सोच्न सक्दैनौँ, तर क्रोध भनेको एक अस्थायी भावना हो जुन केही समयपछि समाप्त हुन्छ। त्यसैले जब तपाईँ क्रोधित हुनुहुन्छ, केवल यो सम्झनुहोस् कि यो क्षणिक हो। तपाईँले यसलाई जित्न सक्नुहुन्छ, यो सधैँको लागि रहने छैन। क्रोधलाई अस्थायी रूपमा हेर्नुहोस्, यसले दीर्घकालीन जीवनमा केही अर्थ राख्दैन। निष्कर्ष। अन्त्यमा क्रोध हाम्रो जीवनमा एक अन्तिम शत्रु हो। यो शत्रुलाई बुझ्न, यसलाई जित्न हामीले आफूसँगको सम्बन्ध सुधार गर्नुपर्छ। क्रोधलाई नियन्त्रण गर्ने बुद्धका शिक्षाहरू ध्यान, क्षमा, धैर्यता, सहिष्णुता र आत्मज्ञानले हाम्रो जीवनलाई शान्तिको मार्गमा लैजान्छ। क्रोधलाई जित्नुभन्दा ठूलो विजय केही हुँदैन, किनकि यसले तिमीलाई जीवनभरका लागि मुक्त गराउँछ। बुद्धको शब्दलाई स्मरण गरौँ, तिमीले आफूलाई जित्न सक्यौ भने संसारलाई जित्न सक्छौ। ध्यान दिनुहोस्, क्रोध हामीभित्रको अन्तिम शत्रु हो।